अब कसैलाई भिख मागेको होइन, उहाँहरूले नै खुवाउनु भनेर दिएर त आज म यहाँनिर होइन, अब हाम्रो क्युमै छ।
उहुँ, उहुँ,
यसलाई चाहिँ अवरोधहरू नराम्रो कुराहरू चाहिँ नबोल्दा राम्रो हुन्छ, किनभने के अरे यो पार्टी त्यो पार्टी स्वतन्त्र कम्युनिस्ट यस्तो, तर जुनै पार्टीबाट पनि व्यक्ति यस्तो आयो भने हामी उहाँहरूलाई सपोर्ट गर्छौँ होइन।
उहुँ। सपोर्ट गर्।
सत्य कुरालाई सत्य बोल्नु पर्यो होइन। अब मैले
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छौँ हामी संस्कृति पार्कमा र संस्कृति पार्कमा चाहिँ आज हाम्रो समाजसेवी नाना हुनुहुन्छ, कमला लिम्बू नाना हुनुहुन्छ। नमस्कार नाना। ओहो, सन्चै हुनुहुन्छ?
नमस्ते,
ओहो, आज कि भिजिट गर्न आउनुभयो कि केही काम लिएर आउनुभयो कि किन आउनुभयो, थोरै जानकारी दिनुहोस् न।
सन्चै छु। म आउँदा चाहिँ कामले मात्रै आउँछु है, किनभने म बिजी हुन्छु, व्यवसाय भएको मान्छे होइन, घर परिवार हेर्नुपर्ने ले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति यो आज मात्रै मलाई मेरो बहिनी हङकङ अमरात बस्नुहुन्छ, उहाँले चाहिँ त्यहाँ गमलाहरू हाम्रो परिवारको एक लाइन छ, उहाँले चाहिँ गमला प्लस फलाइचा गएर भनिदिनुहोस् न दिदी भनेर म रोजन भाइलाई त्यहाँ बोलाएर रोजन भाइसँग गमला तिनवटा एउटा फलाइचा अझै पहिलेकोमा अझै प्लस गरेँ।
हजुर।
हाम्रो अघि सबै कुरा पनि भयो र मेरो बहिनी चाहिँ हङकङ जानुहुँदैछ, सीता आउनुभएको थियो, उहाँको लागि छानाहरू छिटो गरिदिनु न भाइ भनेको छाना लगाइदिनु भयो। साह्रै राम्रो होइन, एकदमै नेचुरल, त्यो एकदमै हेर्दा पनि सोबर टाइपको लगाइदिनु भयो।
ए भनेपछि के अरे छाना लगाइदिनुको लागि हेर्नको लागि आउनुभयो होला, लायो कि लाएन भनेर।
अझै त्यो पनि प्लस मैले कुर्सी फलाइचा होइन, गमला तिनवटा अनि फलाइचा एउटा ल्याएँ।
हजुर।
आज अर्डर आयो मेरो बहिनीले हङकङबाट।
हजुर।
साथै उहाँहरूले चाहिँ म अलिकति व्यस्तताको कारण साथै अब होइन ठिकै छ, शिव बहिनीले नै खुवाउँदै हुनुहुन्छ होइन, र म एक दुई दिन चाहिँ घरमा बिजी थिएँ होइन, त्यति टाइम दिन खानामा भ्याएको थिइनँ, तर मेरो चाहिँ लगत्तै आउँदैछ होइन, युकेबाट आउँदैछ, हङकङबाट आउँदैछ। अझै अब चाहेको खण्डमा होइन यसो है भन्यो भने यसो स्ट्यान्ड बाई पनि छन्। म चाहिँ उहाँहरूको नाम भन्छु, फोन हेर्छु म। दिप लिम्बू बहिनीको नाम होइन, भाइको नाम चाहिँ बाबुराम राई हुँदो रहेछ। जस्तो भनौँ न बहिनीको नाम चाहिँ दिपा लिम्बू, तर उहाँको हस्बेन्ड म त ज्वाइँ भन्छु होइन, उहाँ बाबुराम राई हुनुहुँदो रहेछ, वाइफ दिपा लिम्बू भयो, खोटाङ होइन, जन्ते ढुङ्गा काहुले भन्ने ठाउँ रहेछ नि होइन खोटाङमा, अनि उहाँबाट चाहिँ गर्नुभएको होइन। हाल युकेमा न्यु पोर्टमा हुनुहुन्छ है। उहाँले चाहिँ एकदमै इन्ट्रेस्ट गरेर उहाँले चाहिँ पहिले बहिनी नै हो, उहाँले मलाई फेरि रिक्वेस्ट गरेर अनि दिदी खाना खुवाउनु पर्यो भनेर मलाई अस्तिदेखि खोज्नु भएछ। मैले कति बिजी भएर त्यो फोन हेर्न पनि भ्याएको थिइनँ, तर मैले दुई तिन दिन त्यसो मेसेन्जरबाट देखेर हिजो कल गरेर आज हामीले डन गऱ्यौँ। उहाँ हाम्रो ज्वाइँको चाहिँ बाबुराम राईको ज्वाइँको चाहिँ भनौँ न उहाँको चाहिँ आज बर्थडे रहेछ होइन।
हजुर।
खास यो शनिबार बर्थडे चाहिँ यता हाम्रो श्रमदाताहरूलाई खुवाउने भन्नुभएको थियो, तर अब शिव नाना बहिनीले चाहिँ अगाडि नै उहाँकोमा आएको रहेछ, त्यसले गर्दा नेक्स्टमा चाहिँ खाना नेक्स्ट सटरडे होइन, यो सन्डे चाहिँ सटरडे चाहिँ नानाले खुवाउनुहुन्छ है बहिनीले, अनि अर्को नेक्स्ट सटरडे चाहिँ अनि हाम्रो बाबुराम राईले खुवाउनुहुन्छ है।
नेक्स्ट।
उहाँलाई चाहिँ अब ह्याप्पी बर्थडे एकदमै होइन, उहाँको बर्थडेको धेरै धेरै हामी शुभकामना दिन्छौँ उहाँलाई होइन, आज पनि र त्यो दिन पनि हामी सबैबाट नै उहाँलाई विस गर्छौँ होइन।
हो हो। हजुर।
र उहाँले चाहिँ विभिन्न जस्तो यो आराधारामा पनि फलाइचा टेबल दिनुभएको रहेछ। वाबु धारा मेरो भयो, त्यसको अपोजिट अलिक परतिर एउटा राम्रो चिटिक्क परेको उहाँको रहेछ है।
अनि प्लस यता उसलाई पनि दिनुभएको रहेछ उहाँले पहिले नाला 1 लाख।
खै खानेपानी कोकाको?
उहाँले विभिन्न क्षेत्रमा चाहिँ के अरे एकदमै सहयोग गरिराख्नु भएको छ।
हजुर।
र के भन्नुभएको छैन भने, के भन्नुभएको छ उहाँले भने हाम्रो स्वइच्छाले दिएको हो, अनि तपाईँले चाहिँ खर्च गरेर त्यो दिन चाहिँ श्रमदाताहरूलाई होइन एकदमै राम्रो खाना खुवाउनुहोस् होइन, राम्रो राम्रो अब जस्तो भन्नुहुन्छ नि मासु त खुवाउनै पर्छ उहाँहरूले खानु। मैले भने 20-25 हजारले दाल भात सब्जी तरकारी पुग्छ होइन, चुज गर्नु लाउनु पर्यो। अब भोलि पर्सि फेरि होइन अब मान्छेले सानो कुरालाई ठुलो पनि भन्न सक्छ। आजभोलि चाहिँ म अलिक सावधानमा छु र मैले फ्याट कुरा उहाँहरूलाई के भने भने तपाईँले सागसब्जी होइन दाल भात अचार राम्रै हुन्छ, त्यो खायो भने 20,000 25 हजारले पुग्छ। एरिया हेरेर पनि हुन्छ है, अब मैले त विभिन्न ठाउँमा गरेँ, मलाई थाहा हुन्छ त्यो चाहिँ। जस्तो यो एरियामा गऱ्यो भने चाहिँ यहाँ चाहिँ अब बालबालिकादेखि लिएर अनि वृद्ध आमा बाउ अब दिदी बहिनी हामी जस्तो आएर पनि गर्छौँ होइन। अब जस्तो पाइप एरियामा जाँदा चाहिँ मान्छे अलिक थोरै हुन्छ, किनभने त्यहाँ केटाकेटी र अब अलिक वृद्धहरू जान सक्दैनन्, त्यो एरिया हेरेर चाहिँ खर्च हुन्छ, यति भन्न मिल्दैन। अब हाम्रो मेयरज्यूले कुन एरिया तोकिदिन्छ त्यो अनुसार हो, अब त्यही अनुसार खर्च हुन्छ। र कोही बेला हाम्रो केही सामान उठेकोहरू चाहिँ म चाहिँ प्रायः मेरोबाट खुवाइराख्ने हुँदा पहिले चाहिँ कोही बेला चाहिँ थोरै पैसा 20,000 मात्रै पनि उठेको छ, कोही बेला 10,000 उठेको, त्यतिखेर चाहिँ त्यो सामानलाई एड गरेर खुवाउँछु मबाट चाहिँ होइन। जति पनि भएको सामानहरू सुरक्षित साथै त्यसलाई चाहिँ म अर्को कुनै दिन त्यसलाई प्लस गरेर खुवाउँछु कोही बेला होइन, त्यसरी नै जाँदैछौँ। र यसपालि चाहिँ उहाँहरूले चाहिँ लु अब त्यो चाहिँ एकदमै राम्रो खानाहरू खुवाउनु पर्यो दिदी भन्नुभएको छ। अब त्यो नेक्स्ट यो सटरडेदेखि नेक्स्ट सटरडे चाहिँ अब मेरैबाट हुँदैछ। जस्तो स्पोन्सर चाहिँ तपाईँहरूले देखिया मैले नाम भनिहालेँ होइन। नेक्स्ट अर्को पनि आउँदैछ, अर्को चाहिँ यो चाहिँ हङकङको भयो है, अर्को चाहिँ फेरि युकेबाट आउँदैछ। यो पनि अघि त्यहाँनिर त्यो बहिनीले चाहिँ त्यहाँनिर फलाइचा प्लस त्यो गले के अरे गमला 3टा प्लस खाना होइन, खाना खुवाउने उहाँहरूले होइन। उहाँको नाम चाहिँ सरिता सुब्बा होइन, बुहारी शशि सुब्बा फ्यामिली होइन, धरानतिरबाट, धरानतिर अम्बरहाटबाट फेरि त्यही खालको खाना। अब त्यो चाहिँ पेन्डिङमा उहाँको अब यति भएपछि पेन्डिङमा बस्छ, पछिबाट आउनेलाई अलिक ब्याकमा राख्दै गर्दा अहिले यस्तो भइरहेछ होइन। अब र आवश्यकै पर्यो भने पनि रेडी छन् अब केही मान्छेहरू होइन, अब दाताहरू त्यसको लागि अहिले चाहिँ कन्टिन्यू एकदमै राम्रो भइरहेछ होइन। जस्तो अहिले मैले गमला ल्याएँ, फलाइचा ल्याएँ, दिन दिन ल्याएर मेरो त्यहाँ मेरोबाट मात्रै कति 5वटा थियो फलाइचा, 5वटा 6-7वटा गमला भयो होइन।
हो, हजुर हो।
त्यसरी नै हेर्नु जोस् अब कामहरू गर्दै जाउँ, सघाउँदै जाउँ। हाम्रो मेयर साहबको होइन अभियानमा उहाँको नेतृत्वमा कामहरू राम्रो भइरहेछ। र मैले चाहिँ विचार गर्दा मेरो साथीभाइ र मेरो परिवारले चाहिँ साह्रै उहाँ जस्तो झन् मलाई जति मैले उहाँलाई यसरी सँगै काम गरिरहेको छौँ, उहाँहरूले पनि त्यति नै धेरै माया गर्नुहुँदो रहेछ।
हजुर हजुर।
हामी आएर काम सघाउँ भनेको टाढो छौँ, खानासामान खुवाउनु पऱ्यो दिदी भन्नुहुन्छ।
ए भनेपछि उहाँले आएर श्रमदान गर्न नसके पनि पैसा उताबाट पठाएर यता अन्नदान गरेर चाहिँ उहाँहरूले श्रम गर्नु भएको छ भनौँ न होइन।
हजुर हजुर हजुर
हो, किन यति धेरै अब भनौँ न खाना खुवाउनका लागि पनि अब मान्छेले कति मान्छेले चाहिँ अब श्रमदान गयो होइन, मासु भात श्रमदानको निउले मासु भात खायो भनिरहँदाखेरि झन् यो दाताहरूले किन यति धेरै सहयोग दिनुभएको? खाना तपाईँ खाना दिने मान्छे त पालै पाएको छैन अहिले, भदौभरि पेन के अरे रिजर्भ भइसक्यो अरे भनेर अस्ति कुरा आइसक्यो।
हजुर हो त्यो हाम्रो र बहिनीको दुईजनाको गरेर
हजुर।
त्यति भइसक्यो। यस्तो भइरहेछ है। यो चाहिँ फेरि हामीहरूलाई पैसा देऊ खाना खुवाउँछौँ भनेर हिँडेको पनि होइन, फेरि उहाँहरूले फेसबुकमा खोजेर सो इच्छाले दिनुभएको होइन। उहाँहरूले सो इच्छाले दिएकोलाई चाहिँ अब अरूले त अब त्यसलाई चाहिँ अवरोधहरू नराम्रो कुराहरू चाहिँ नबोल्दा राम्रो हुन्छ। किनभने हामीले फोन गरेर लु भात खुवाऊ है भनेको पनि होइन होइन। किन अब आजभोलि त म भन्दिनँ, पहिले पहिले चाहिँ मेरो आफन्तलाई भने, त्यति मध्येमा धेरैले खुवायो, कतिले खुवाएन होइन, त्यो पनि ठिकै छ उहाँहरूको सो विचार होइन। र अब अहिले यो आएकोहरू चाहिँ उहाँहरूले नै खोजेर मैले के भनेको भने खाना दाल भात खुवाउँ भनेको हुँदैन, नानीको बर्थडे हो, मासु भात खुवाउनु पर्छ, मासु पनि त्यो 2-3 पिस होइन है, अलिक धेरै दिनु भन्नु।
भनेपछि यहाँ जुन निस्वार्थ भावले श्रम गरिरहनु हुने श्रमदाताज्यूहरूको होइन, भोको पेट उहाँहरू काम गरिरहनुहुन्छ र उहाँको भोक तिर्खालाई मेटाउनका लागि नानीहरूको बर्थडे पर्छ, कसैको के पर्छ, कसैको अब बाबा मम्मीको पुण्यतिथि पर्छ, त्यसको उपलक्ष्यमा चाहिँ हाम्रो श्रमदाताहरूलाई खाना खुवाउँदा चाहिँ उहाँहरूलाई सन्तुष्टि मिल्ने गर्छ र उहाँहरूले खुवाउनुहुन्छ।
हजुर हजुर हजुर, त्यो हो कि फेरि यस्तो हो नि त, खाना चाहिँ यस्तो हुन्छ नि त, खाना र बिस्कुट र पानीले हुँदैन नि त, त्यहाँ गानो बढ्छ।
हजुर।
अब खाना नभएपछि मान्छे ढल्ने होइन, जस्तो पुरा टाइम काम गर्नु सक्दैन, लक लक कामिन्छ, अब काम अलिक हार्डवर्क हुन्छ, खाना त दिनुपर्छ नि। मलाई चाहिँ सोच त्यो आउँछ है, किनभने मान्छेलाई खाना भएन भने त त्यहाँ 3-4 घन्टादेखि बस्नु सक्दैन मान्छे, 3 घन्टादेखि धेर बस्दैन है, किनभने कसैको गानो दुख्छ, कोही रोगी हुन्छ।
हो
तर अब त्यसको लागि वरि नगर्दा हुन्छ। ऊ हाम्रो दाताहरू ए खाने हो दिने हो काम गर्ने मान्छे, उहाँहरू हाम्रो श्रमदाता भनेको त भगवान् हो।
हो दिने हो भने भन्नुहुन्छ। ओहो ओहो।
उहाँहरू 1 रुपियाँ पैसा नलिई बिचराहरू रात दिन काम गरेर लाखौँका लाखौँ लाखौँ यति यति जनसङ्ख्यालाई हामीले पैसा दिँदा कति लाख करोडौँ पैसा जान्थ्यो होइन। उहाँहरूको मन 1 रुपियाँ
निस्वार्थ रूपमा आएर काम गर्नु भएको छ, पैसा नलिकन होइन।
निस्वार्थमा आएर पानीमा भिजी भिजी होइन, कति त नखुवाइ पनि जान्छ, कोही त सक्दैन, खाना त दिनुपर्छ होइन।
हजुर हजुर।
मासु भएन भने दालै भात पनि दिनुपर्छ, बिरामी हुन्छ नि त, सबैजनाको एउटै जिउ हुँदैन होइन।
दिनुपर्छ होइन। ओहो ओहो।
तातो भात खाएपछि बस्छन्, गाउँछन्, काम गर्छन्।
हजुर। हो।
मलाई चाहिँ त्यही भएर
भनेपछि यहाँ सहयोग गर्ने दाताज्यूहरूले चाहिँ श्रमदाताहरूलाई चाहिँ भगवान् सम्झिनु हुँदो रहेछ हो।
उहाँले के भने कि दाल भात खुवाउँछौ त 20,000ले पुग्छ अरे भन्छ।
ओहो।
मैले त अहिलेसम्म 20,000को खुवाएको छुइनँ, मासु अलिक हेभी नै जान्छ मेरोबाट त भनेको। हुँदैन, दाल भात त दिँदिनँ म त, तरकारी मासु दिनु न, मासु त्यहाँ सुँगुर खानेलाई सुँगुर दिनु, कुखुरा खानेलाई कुखुरा भन्छ। अब धेर खाने त पकाउनु भ्याइँदैन है।
ओहो।
अनि खाने हो नि, अब कसैलाई भिख मागेको होइन, उहाँहरूले नै खुवाउनु भनेर दिएर त आज म यहाँनिर होइन। अब हाम्रो क्युमै छ, शिवनाना बहिनीको पनि कति छ, मेरो पनि अब 2-3 जना मिना बहिनीले पनि भन्दै हुनुहुन्थ्यो, उहाँसँग 3 जना हुनुहुन्छ। अनि त्यस्तै अवस्थामा भएन भने हाम्रो रुकमान दाजु जिन्दाबाद छ। ल उहाँले गरिरहेको छु भन्नुभएको छ।
जिन्दाबाद हुनुहुन्छ होइन। जुन धरानमा विकास भएको छ मेयर हर्क साम्पाङज्यूले चाहिँ त्यो देखेर चाहिँ जनताहरूले सहयोग गर्नुभएको हो।
हजुर, उहाँले त बेसी विकास गर्नुभयो नि अब होइन। अब गरेकोलाई गरेको भन्नु पर्यो होइन। अब छुचो बोल्नुहुन्छ भन्नुहुन्छ, अब छुचो बोलेर हाँसेर नाचेर गाएर मात्रै भोलि पर्सि कसले कहाँ पत्याउँछ। केटाकेटी काम गर्ने मान्छे कति थाक्छ, अब आफ्नै काम गरेर खुसी हुने बेला नाच्छ गाउँछ पनि, तर कामको बेला चाहिँ काम नै गर्नु भन्नुहुन्छ उहाँले, त्यो राम्रो हो विचार। कामको बेला अनि कता फोटो खिच्नु नै भ्याउनुहुन्न, अब बोल्दा पनि अब कडा कडा बोल्नेकै काम चाहिँ राम्रो हुन्छ भन्छ होला। हामी पनि घरमा कडाइ छौँ।
तपाईँले यसो भनिरहँदाखेरि कतिपय मान्छेले त भन्नुहुन्छ नि त, भनिरहेछ मेयर साहब आफै पनि भन्नुहुन्छ 2 वर्ष भइसक्यो हर्क साम्पाङले केही गरेन भनेर कतिपय मान्छेले मलाई भन्छन्, आफै पनि भन्नुहुन्छ। र मैले हजुरलाई पनि सोधेँ, ए कतिपय मान्छेले त्यसो भन्छ नि, धरानमा के भएको छ त मेयर हर्क साम्पाङज्यू आइसकेपछि?
अब आँखाले देख्दा पनि भइरहेछ र मैले सुन्नुमा आउँदा पनि विकास चाहिँ धेरै नै भएको छ। अब उहाँहरूले होइन कस्तो सोचले भन्यो त्यो उसको उहाँहरूको विचार हो। अब त्यसमा पनि म केही भन्न चाहदिनँ, आफ्नो आफ्नो सोच। तर भनेर पनि मान्छेहरूले देखिरहेछ उहाँले धेरै काम गर्नुभएको छ होइन। अब हामीलाई मेन राजस्व यहाँनिर अहिले पानीको नाममा कत्रो उयो भयो है, तर यहाँबाट हाम्रो बजेट कति जाँदैछ त नगरपालिकालाई?
यहाँ यो आराधाराबाट बजेट त अनि दिनमा शनिबार त 50-60 हजार नभए पनि 20-30 हजार त कन्टिन्यू एउटा पार्कबाट अब विभिन्न पार्कहरू छ होइन, त्यो राजालाई हाम्रो सरको घरमा जाने होइन त, त्यो पैसा नगरपालिकालाई हो होइन।
एउटै पार्कबाट।
गर्नु भएको छ, जस्तो रोडको मामलामा पनि भत्केकोमा पनि पुग्नु भएको छ, अनि हरेक क्षेत्रमा काम गर्नु भएको छ। आफूले एक रुपियाँ भ्रष्टाचार चाहिँ गर्नुहुन्न उहाँले होइन। बिचरा एक कप उहाँनिर ग्रिन टीमा पनि एक कप चिया पनि आफै किनेर खानुहुन्छ, हामीले देखिरहेको छौँ होइन। त्यसकारण उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। अब उहाँहरूले के कारणले भन्यो, हामीले त यता फर्केर विकास उता फर्केर विकासै विकास देख्दैछु, अरूहरूले पनि देखिरहेछ।
ए भनेपछि हजुरहरूले विकास देख्नु भएको छ भनेपछि ए जुन जनताले चाहेको जस्तो
हजुर चाहिँ अब चाहिँ पाइयो भन्छन्।
जनप्रतिनिधि पाउनु भएको छ।
अब त्यही भएर होला नि म त अब खुवाइहालेँ अस्ति होइन।
ओहो,
म चाहिँ एउटा निस्वार्थ भावनाले आएको मान्छे हो यो क्षेत्रमा। म कुनै सदस्य उठ्ने पनि होइन, म सदस्य पनि हुने कुनै उसमा म बस्ने पनि होइन। मैले उहाँलाई चाहिँ खानाको केही उमा सहयोग गरेको मात्रै हो। म मेरो केही निस्वार्थ होइन, निस्वार्थ उसले आएको मान्छे हो होइन। त्यसकारण मलाई केही यहाँबाट पनि मलाई आम्दानी मात्र एउटा होइन राम्रो काम गर्ने उहाँलाई होइन सघाएको मात्रै हो।
सघाउनु भएको मात्रै।
जस्तै
किनकि अब भविष्यमा गएर अब 84मा वडा अध्यक्ष उठ्छु, सदस्य उठ्छु होइन, त्यतिखेर के अरे ए हामीले पनि पहिला केही गरेको थियौँ र भोट माग्नु जाँदा सजिलो हुन्छ भनेर चाहिँ तपाईँहरूले त्यस सहयोग गरेको होइन?
म चाहिँ उठ्ने होइन फेरि, म चाहिँ होइन, म चाहिँ नेता पनि नउठ्ने, मलाई बाटो पनि चाहिएन, मेरो बाटोकै घर छ होइन।
होइन। हजुर।
अरू अरू गाउँघरमा भिरपाखामा बस्नेलाई बनाइदियो भने हाम्रो मन खुसी हुन्छ, हामीलाई केही चाहिँदैन,
ओहो, तपाईँहरूलाई अहिले विकास पनि त्यति चाहिएको छैन, सबै भइसकेको छ, आफ्नो लागि होइन।
हाम्रो आफ्नो लागि
किन अहिले पनि धराने जनता धरानमा भनौँ 20वटा वडामा कुनै कुनै वडामा बाटो पुगेको छैन, रोड बाटोहरू पुगेको छैन, गरिब दुखी हुनुहुन्छ उहाँहरूको घरको समस्याहरू पानीहरू नपुगेको होला होइन, उहाँहरूलाई के आवश्यक होला, कसलाई चामल, कसलाई आर्थिक बिरामी होला होइन।
उहाँलाई चाहिँ बनाइदिन्छु। कोही बिरामी होला त्यहाँ त्यो चाहिँ हेऱ्यो भने हामीलाई केही पर्दैन।
हो, त्यो हेर्नु पर्यो। तपाईँहरूलाई चाहिँ केही पर्दैन।
म चाहिँ नेता होइन, मलाई केही चाहिँदैन, मलाई न बाटोघाटो।
हजुर, केही चाहिँदैन। ओहो,
अब कतिले चाहिँ सघाउँछ र हाम्रो टोलमा बाटो बनाइदिनु पर्यो, अब त्यो बनाएन भने कति मान्छे रिसाउला होला, त्यो चाहिँ गर्नु हुँदैन होइन, त्यो चाहिँ हुँदैन।
बनाइदिनुहुन्छ भनेर हुन्छ नि त होइन। ओहो, त्यो चाहिँ हुँदैन। हो
अब आवश्यक छ भने बनाइदिनु पनि पर्यो उहाँहरूले।
हो, पर्यो।
अब एकैचोटि 20वटाको मान्छेले 20वटा उहाँलाई डिमान्ड गऱ्यो भने उहाँलाई गाह्रो हुन्छ।
हो,
पालो पालो एक साल एकजनाको होइन मौका दिनु पर्यो, माइन्ड नगरिदिनुहोस् उहाँलाई पनि। हामीले त त्यो एउटा होइन सोसियलहरू मात्रै गरेको उहाँको काम, जस्तै हामी त यहाँ बसेको छौँ, हामीले गरेको छौँ। उहाँहरू कस्तो उहाँले कति उहाँहरूले खोजेर मलाई हेर्नु त
भनेपछि तपाईँ उहाँसँग चिनाजान थिएन?
चिनाजाना चाहिँ हो फेरि, तर अब मेरो पहिलेको साथीहरू हो होइन, तर उहाँहरू कति खोज्यो मलाई।
चिनाजान चाहिँ हो तर हो, हजुर हजुर
अब हामी त्यति बिजी, उहाँहरू पनि साथीहरू नै है, बहिनीहरू यो अहिले खाना खुवाउने चाहिँ होइन, तर पनि उहाँहरू अब यहाँ भएको भए त म त जङ्गलै बस्ने भन्ने मात्रै पनि छन् बाहिर देशमा, सायद आउँछ होला चुनावको बेला
हजुर। ओहो ओहो, त्यही त नि। अब यसै गरेर धरानमा त यसरी विकास भएको छ भने होइन, हाम्रो नेपालैभरि आफ्नो ठाउँमा सबैले श्रमदान गर्यो भने नेपाल बन्छ जस्तो लाग्छ त हजुरलाई? श्रमदानले
होइन। बन्छ नि, किनभने हामीले होइन टमाटर धरी आज भोलि त पहिले पहिले त झन् बाहिरकै खानु पर्थ्यो सबै सब्जीहरू होइन इत्यादि, खोर्सानीदेखि लिएर आलु इत्यादि तरकारी फुलकोपी इन्डियाको खानु पर्थ्यो। अहिले पनि हरेक दालदेखि लिएर चामलदेखि लिएर चिनीदेखि लिएर हामीले बाहिरको खाइरहेको छौँ नि त होइन। हाम्रो यहाँको सम्पत्ति चाहिँ अब बाहिर गइरहेछ होइन। जस्तै
हामीले केही किन्नु पर्यो भने मतलब भन्नु खोजेको तपाईँले ट्याक्स तिरेर महँगोमा किन्नु पर्यो र चामलहरू पनि बाहिरबाट ल्याउनु पर्यो, पैसा भने नेपालको पैसा जति सबै बाहिर गयो भन्नु खोज्नु भएको।
हामीले ट्याक्स तिरेर महँगोमा किन्नु पर्यो। अब यहाँ भएको भए चाहिँ सिमेन्ट इत्यादि इत्यादि अग्रम बग्रम बाइक स्कुटी गाडी सबै पैसा।
हजुर। ओहो,
अब त्यो बाइक स्कुटी त लु परैको कुरा जाउँ, एउटा सामान्य खाद्यान्न त यहाँ पनि उत्पादन गर्न सकिन्छ।
हजुर।
अब मलाई यस्तो बारेमा थाहा नहुने, मैले यसो हुँदाखेरि चाहिँ यहाँ पनि सकिन्छ। अहिले मिसिनहरू चाइनाबाट ल्याउनु पाइहालिन्छ, अनि उखु रोप्यो, त्यो स्टडी गर्यो, फर्मुला लायो, चिनी बनायो होइन, दाल उखु खेती गर्यो, ऊ साबुन बनायो, हरेक त्यसको आफ्नो आफ्नो विषय।
उखु खेती गर्यो होइन। ओहो
अहिलेको न्यू जेनेरेसन नानीहरू इन्टरनेटको जमानामा आफै फर्मुला लियो, आफै उत्पादन गर्यो। सामान्य खाद्यान्नहरू त यहीँ पनि उत्पादन गर्दा राम्रो होइन। अब हुन्छ नि यहाँ पनि विकास, अब साथ दिनु पर्यो।
ओहो र ओहो साथ दिनु पर्यो। र दुई वर्षको अन्तरालमा होइन संस्कृति पार्कमा यति धेरै परिवर्तन देख्दाखेरि चाहिँ झन् जनतालाई सहयोग गर्नु मन लाग्छ हो।
अनि त यस्तो राम्रो बनाउनु भयो। ऊ हाम्रो आउनुहुन्छ पाहुनाहरू कहाँ कहाँबाट, इन्डियाहरूबाट पो धेर देख्छु म त, युट्युबमा देखेर होला है बिचरा टुरिस्टहरू बाहिरको आउनुहुन्छ, अनि कति खुसी लाग्छ होइन।
हजुर हजुर ओहो
यसरी नै विकास। अब यहाँनिर फलफुलहरू लम्बा फलिरहेछ होइन, भित्रभित्र गयो भने। मेरो अलिकति खुट्टाको समस्याले मलाई कति जानु मन लाग्दैन नि, म जान पाएको छुइनँ होइन। एक दिन जाने इच्छा छ है। अब यसपालि अब तिहारमा सयपत्री कति मजाले फुल्ला, त्यहाँ गएर फोटो खिच्नु पर्ने छ होइन।
ढकमक्क फुल्ला।
साह्रै राम्रो भएको छ, खुसी लाग्छ।
ओहो
जे होस् बाहिर देशमा पनि हाम्रो दिदीबहिनीले भनेको पहिले चिन्दैन थियो अरे, अहिले चाहिँ संसारले चिन्नु थाल्यो धरान भन्छ, खुसी लाग्छ।
ओहो धरान। ओहो भनेपछि पहिला धरान भनेर एउटा सुनिन्थ्यो, तर धरान हो धरान हो धरान हो भन्दा धरान नै हो भनेर सुनिन्थ्यो मात्रै।
धरान चाहिँ यस्तो थियो,
तर अहिले धरानलाई चाहिँ होइन जुन हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ देश विदेश होइन संसारैभरि चिनाउनु भयो भन्ने जस्तो लाग्छ हजुरलाई?
उहाँले चिनाउनु भयो नि त। अनि उहाँले गर्दाखेरि त उहाँलाई चाहिँ के अब उहाँ जस्तो चाहिँ यहाँ यसो 100-200 नेपालमा भयो भने चाहिँ कति राम्रो हुन्थ्यो हाम्रो नेपाल होइन। उहाँ जस्तो काम गर्ने हामीले पार्टी र यो ऊ चाहिँ के अरे यो पार्टी त्यो पार्टी स्वतन्त्र कम्युनिस्ट यस्तो, तर जुनै पार्टीबाट पनि व्यक्ति यस्तो आयो भने हामी उहाँहरूलाई सपोर्ट गर्छौँ होइन।
सपोर्ट गर्नुहुन्छ भनेपछि जाति र हजुर
हुन त वार्ड अध्यक्षहरूले नै काम गरिराख्नु भएको छ, गरेको छैन भनेको होइन, अझै मिलेर जाउँ।
ओहो अझै मिलेर गऱ्यो भने होइन।
उहाँ जस्तो आयो भने उहाँलाई दिने हो नि, हामीलाई पार्टीको त के, अब अहिले त काम खोज्छ जनताले।
ओहो त्यही त नि। ओहो भनेपछि जुन अहिले आउनुभएको जनप्रतिनिधिज्यूहरू हुन्छ पहिलाको भन्दा निकै राम्रो छ।
अहिलेको न्यू जेनेरेसन हो नि त। अब पहिले हाम्रो जमानामा त गएर अहिले के जमाना आइसक्यो, अनि अब अहिले अब आउने पिँढीहरू त झन् कस्तो हुन्छ होला होइन।
ओहो
चेन्ज त हुन्छ नि त, मान्छे सबैजना एकै नासको हुँदैन, कोही चाहिँ अब चेन्ज ल्याउँछु भन्ने हुन्छ नि त। अनि अझै विकास गर्नेहरू पनि आउँछ होला होइन। आयो भने आउनु पर्यो, अझै राम्रो अझै राम्रो।
योभन्दा अझै राम्रो ओहो आउनु पर्यो।
अब त हाम्रो मेयर साहबले चाहिँ फलो गर्नेहरू चाहिँ धेरै थियो। कुन ठाउँमा पनि ढुङ्गा बोक्दै थियो त, कहाँ पो हो,
छिमेकी जिल्लाहरूमा पनि भयो, उता माङ्सेबुङतिर भयो, झापातिर भयो होइन, विभिन्न ठाउँमा श्रमको भनौँ न श्रमदान गर्न थालिसक्नुभयो र त्यसै भएर यस्तो गर्नुपर्छ, गर्नु पर्यो होइन। ओहो
गर्नु पर्यो, खुसी लाग्यो ढुङ्गा बोक्दै हुनुहुन्थ्यो होइन।
ओहो त्यही त ढुङ्गा बोकेर देश बन्छ भन्ने पनि र क्वेसन पनि आउँछ नि त नि।
अब होइन ढुङ्गा बोकेर त यो उता हिजो अस्ति ढुङ्गा बोक्यो, हामीले भात पकाएर खुवायौँ यहीँ कति दिन होइन। यो ग्याबिनले गर्दाखेरि रह्यो त पातहरू, ढुङ्गा नबोकेको भए त बगाएर लान्थ्यो होइन।
पातहरू हो बगाएर लान्थ्यो है। ओहो
अन्त बोक्नु पऱ्यो नि, 10 तले घर बनाउँदा नि ढुङ्गै चाहियो। अनि ढुङ्गा
भनेपछि ढुङ्गा र माटो चाहिँ जन्मिँदा नि ढुङ्गा र के अरे धरतीमै जन्मिन्छौँ, सुरुमा पस्रिन्छौँ होइन, र मर्ने बेला जिन्दगीभर पनि ढुङ्गा र माटै चाहिन्छ, र मर्ने बेला पनि फेरि ढुङ्गा र माटै चाहिन्छ।
हजुर
भनेपछि त ढुङ्गा र माटोको यति धेरै महत्त्व रहेछ कि होइन।
मलाई अन्त मलाई काठमाडौँ घुम्नु जान्छस् कि माथि जान्छस् तिनजुरे भन्यो भने तिनजुरे जान्छु।
ओहो
फ्री टाइम भने मेरो म साथीहरूले भन्छ उता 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 घुम्नु जाउँ भन्छ, दिक्क काम खाएर गर्नेले। म चाहिँ माथि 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 जाउँ डाँडातिर भन्छु।
ए डाँडा काँडातिर प्राकृतिकसँग ओहो बेस्ट लाग्छ।
मलाई त्यस्तो मनपर्छ, प्राकृतिक एकदम मलाई बेस्ट लाग्छ क्या। बरु होइन सिम्पल खाने, मजाले डाँडा काँडामा बस्ने, खुल्ला टाउको पनि दुख्दैन, हल्ला पनि हुँदैन, गाडीको टेटेर जहिले बजारमा बस्दा बस्दा इरिटेट डिप्रेसन हुन्छ। यता जानुपर्छ खुसी, आकाशमा ए माथि डाँडामा कुहिरो लागिरहेछ, हरियो डाँडा काँडा कति आराम हुन्छ होइन। आउँदा पनि कामले भ्याइँदैन, नभए त यतै पो बस्थ्यो दिनभरि।
भनेपछि धरानदेखि पनि केही मासतिर संस्कृति पार्कमा पनि ए रमाइलो छ।
यहाँ त अति रमाइलो। अब यहाँ हाम्रो के गोर्खा वा हाम्रो भुपु गोर्खाले झन्
ओहो पल्लोपट्टि ओहो गोर्खा पार्क है, पहिला ममता पार्क सक्न आँट्यो होइन।
यहाँबाट पो झन् हुन्छ त आम्मामा चमत्कार। अब मौन त पार्क पनि सक्न आँट्यो होला है।
अब पहिला धरानमा लाउरेको सहर भनेर चिनिन्थ्यो, अहिले धेरै
श्रमदाताको सहर भनेर चिनिन्छ।
श्रमदाताको सहर भनेर चिनिँदैछ होइन। र हाम्रो लाहुरे मामाहरूले पनि धेरै योगदान गर्नुभएको छ र उहाँहरूले पनि उहाँहरूको अब यही ठाउँको मान्छे भए पनि, यही ठाउँको पानी नपिउने भए पनि देश विदेशमा हुनुहुन्छ, हङकङ युकेमा हुनुहुन्छ, उहाँहरू लाहुरे मामाहरूको बुबु लाहुरेहरूको टिमले गोर्खा ऊ माथिबाट भनौँ न खर्दु खोलाको पनि पानी उहाँले ड्याम बनाएर तिन चारवटा ड्याम बनाएर ल्याइदिनु भएको छ भनेपछि धराने जनतालाई पिलाइदिनु भएको छ।
हजुर,
हो।
धरान जनताले त्यो चाहिँ महसुस गर्नु पर्यो होइन, किनभने मान्छेले एक दिन मर्नुपर्छ र सत्य कुरालाई सत्य बोल्नु पर्यो होइन। अब मैले त त्यही भनेर म चाहिँ होइन उहाँको कामलाई एकदमै सपोर्ट होइन गर्नु मन लाग्छ। र यो पानी चाहिँ हामीले अलिकति स्वच्छ खानु पाएको छौँ होइन, उहाँले श्रमदातासँग मिलेर पानीलाई होइन अलिकति सफा पानी खानु पाइयो होइन। नभए अब हिलै पानीहरूसँग पहिले आउँथ्यो, ट्याङ्कीमा हिलै आउँथ्यो, हिलै घर घरमा आउँथ्यो। यसपालिहरू त्यस्तो पानी एउटा चिया रङको जस्तो अहिले छैन होइन, उहाँले गरेरै हो त्यो पनि। अब अहिले यहाँ झिलिमिली पनि सबै खोलाबाटै बिजुली निकाल्नु भएको होला उहाँले होइन। अब बर्खाभरि बिजुलीहरू यहाँ बस्नेहरूलाई यहाँ नमस्ते नमस्ते।
ल हाम्रो मामा हातुन दाइहरू पनि आइसक्नु भइरहेछ। ल हजुर हो। र नाना तपाईँको धेरै समयलाई होइन हामी कुराकानी गर्दैछौँ र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त अन्तमा?
विशेष गरेर होइन मैले उहाँहरूलाई यसरी होइन मलाई जति सहयोग गर्यो यहाँनिर मैले कोर्डिनेट गरेर होइन उहाँहरूलाई चाहिँ विशेष गरेर मैले यसरी गमला बनाउनु साह्रै राम्रो ठाउँ छ भन्दाखेरि उहाँहरूले सहज तरिकाले रमाई रमाई बनाउनु भयो होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जति पनि मैले अहिलेसम्म खानाको स्पोन्सर गर्दाखेरि खुसी साथ खुवाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। एकदमै तपाईँले होइन गरेको चाहिँ एकदमै राम्रो राम्रो काम गरिदिनु भयो। अब अझै पनि पछि पछि गर्दै जाउँ होला, अझै विकास गरौँ होइन। के गर्नु त अब बजेटको अलिक भने जस्तो हुँदैन, तपाईँहरूले नै सहयोग गर्नु पर्यो, हामीले नै गर्नु पर्यो होइन। मैले पनि बाबुधारा बनाएको छु, कुर्सी टेबल बनाइदिएको छु, मैले पनि मेरोबाट सिङ्गल खाना खुवाइरहेको छु, साथीहरूलाई पनि आह्वान गरेको सुनिदिनु भयो है। त्यसको लागि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद गर्छु र सबैजनालाई नै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, र हजुरको नाम पनि भनिदिनुहोस् न।
कमला लिम्बू, मेरो दोकान चाहिँ सासा ब्युटी पार्लर, पुरानो खाना खुवाउनेहरू सबै आएको छ।
हुन्छ, हस् हस्।
ल।